दर्शकवृन्द, दिनभरका देश तथा विदेशका खबरहरू समेटेको एभरेष्ट डेली टप 15 बुलेटिनमा स्वागत छ। म शारदा श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। कोरोना महामारीबाट मृत्यु भएकाको शवको व्यवस्थापनमा खटिएका कर्मचारीलाई प्रति शव व्यवस्थापन गरे बापत 1000 रुपैयाँ प्रोत्साहन भत्ता। पर्यटन क्षेत्रको विकास र विस्तारभन्दा पनि उद्धार र राहतमा केन्द्रित हुन मातहतका निकायलाई निर्देशन। सिराहामा आगामी जेठ 21 गतेसम्मका लागि निषेधाज्ञा जारी। सिराहा स्थित प्रदेश 2 का 8 जिल्लामा निषेधाज्ञा जारी। संक्रमण बढ्दै गएकोले अर्को सूचना जारी नभएसम्मका लागि निषेधाज्ञा लगाउने सप्तरी र बाराको निर्णय। सगरमाथा आरोहणमा चीनले अनिश्चितकालका लागि लगायो रोक। नेपालमा कोरोना संक्रमण बढिरहेको र त्यसको असर आधार शिविरसम्म देखिएको भन्दै चीनद्वारा आरोहण स्थगित। विदेश स्थित आफ्ना नियोगहरूलाई सम्बन्धित मुलुकसँग त्यहाँको अवस्थाअनुसार सहयोग जुटाउनको लागि पहल गर्न परराष्ट्र मन्त्रालयको निर्देशन। यसैसाथ अमेरिकी टेलिभिजन र बेलायतको पत्रिका गार्जियन पत्रिकामा प्रकाशित लेखमा पनि अन्तर्राष्ट्रिय समुदायलाई नेपाललाई सहयोग गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। काठमाडौँ क्षेत्रभित्र रहेका अस्पतालले माग गरे अनुरूप क्षमता बढाउन आवश्यक पर्ने उपकरण तथा व्यवस्थापनमा सहयोग गर्नका लागि एकै दिन 7 अस्पतालसँग काठमाडौँ महानगरपालिकाको सम्झौता। महानगरले अनुदान दिएका अस्पतालले आफूले दिएको सेवाको विवरण महानगरलाई हरेक दिन पठाउनु पर्ने। राष्ट्रध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले आज चीनको राजधानी बेजिङ र ओमनको राजधानी मस्कटबाट अक्सिजन सिलिन्डर ल्याउँदै सिलिन्डरका अलावा चीनबाट 8वटा अक्सिजन जेनेरेटर पनि ल्याउने तयारी। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाका मेयर नरेन्द्र कुमार गुप्ताले आफूले प्रयोग गर्दै आएको सवारीलाई एम्बुलेन्सको रूपमा प्रयोग गरे। जिल्लामा 21वटा एम्बुलेन्स भए पनि कोरोना संक्रमित बिरामी बोक्न र लक्षण भएका मानिसहरू बोक्न आनाकानी। कर्मचारी सरुवा र बढुवामा स्थानीय तहको व्यथित रोक्न सङ्घीय मामिला तथा सामान्य प्रशासन कार्यालयले नयाँ मापदण्ड ल्याउने। पालिकाहरूले आफू खुसी ऐन बनाएर जथाभावी निर्णय गर्न थालेपछि मन्त्रालयले एउटै मापदण्ड लागू गर्ने निर्णय। गृहमन्त्री रामबहादुर थापा बादललाई बैठकमा राखेर 2075 जेठमा फर्कन प्रधानमन्त्री केपी शर्मा ओलीको इन्कार। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूह सशङ्कित। प्रधानमन्त्री ओली सुध्रने सङ्केत नदेखेको केन्द्रीय सदस्यहरूको निष्कर्ष। आफैले जारी गरेको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को प्रावधान खुल्चेर अपारदर्शी ढङ्गले 11 देशमा सरकारले राजदूत सिफारिस गर्यो। एक साता अगाडि नै विभिन्न देशमा राजदूत सिफारिस गरे पनि सो निर्णय अहिलेसम्म औपचारिक रूपमा सार्वजनिक भने भएको छैन। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले हाल पार्टीको केन्द्रीय कार्यकारिणी समितिको कुनै बैठकमा नडाकिएको बताए। पार्टी कार्यालयमा बैठक जारी भन्ने खबरप्रति आफ्नो ध्यानाकर्षण भएको उल्लेख। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन अनिश्चितकालका लागि स्थगित। वैशाख अन्तिम साता तोकिएको महाधिवेशन तयारी नपुगेको भन्दै 22 देखि 25 जेठमा गर्ने तय भए पनि अब कोरोनाका कारण स्थगित। नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण बुधबारबाट सुरु। नेपालले मे 29मा इराकसँग मैत्रीपूर्ण खेल खेल्ने तयारी। इराकसँगको मैत्रीपूर्ण खेलपछि फिफा विश्वकप छनौटका बाँकी 3 खेल खेल्ने। इजरायल र प्यालेस्टाइनबीच सोमबार रातिदेखि जारी सङ्घर्ष चर्किँदै गइरहेका बेला अमेरिकी राजदूत तेल अभिभ ओर्लिए। इजरायल, प्यालेस्टाइन र संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूसँग युद्ध विराम गराउनका लागि पहल जारी। र अमेरिकापछि मङ्गल ग्रहको सतहमा रोभर अवतरण गराउने चीन दोस्रो मुलुक बन्यो। उक्त रोभरले मङ्गल ग्रहको सतहको नक्साङ्क र त्यहाँ जीवको अस्तित्वको खोज गर्ने। एभरेष्ट डेली टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 15 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। ताजा खबरको लागि हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।